जाम है त घुम्दै हामी सँगसँगै। तातो। वा, काठमाडौँको धुलो, काठमाडौँको जाम, ओ my God. हामी चाहिँ आइपुग्यौँ हाम्रो ठुलो मोमो खाने ठाउँमा। हाई एभ्रिवान, झोरले नमस्ते। अनि नमस्ते फ्रम काठमाडौँ। अहिले चाहिँ हामी काठमाडौँमा छौँ। भयो 2 दिन भइसक्यो। अहिले चाहिँ हामी यस्तो बाहिर निस्किन थालेको, यता बौद्धतिर जान थालेको। काठमाडौँमा हेर्न कस्तो भएको छ कि, पानी आउला जस्तो भएको छ, पानी परेछ। अनि हामी चाहिँ यसो निमिषालाई लिएर निस्किन थालेको। हुनुहुन्छ भाइ दिनेश, माइजूलाई हेर त उहाँ। माइजू बोलाइराख्नु भएको छ तिमीलाई। माइजू भन न। ऊ माइजू बाई भन त। ऊ माइजू उहाँ तिमीलाई हात हल्लाएको। बाई, माइजूलाई बाई गरिदेऊ। देखेन। ऊ माइजू बाई भन न। माइजू भन न। अनि आया। यस्तो भएको छ काठमाडौँमा, आमामामा धुलो। ल, हाम्रो लुसिका बहिनी हो, हेर्नु भएको छ। निक्सा यहाँ छन्। आयो भनिदेऊ न। कहाँ आएको नि नानी? काठु आएको, कोकिला छ है। अलि साह्रो भन न। माइजू, म अलि साँझ आउँछु हस् भन। यता तलतिर जाऊँ। यहीँ आउँछ। ए, यो के गरे यो ठाउँको नाम? यस्तो छ काठमाडौँको मौसम। ल, अब चाहिँ हामी उतै गएर भेटौँला। भ्लगलाई भने अन्तिमसम्म हेरेर माया अनि साथ दिनु होला। पानी पर्ला जस्तो गरेछ, पानी पऱ्यो भने त झ्याउ हुन्छ। ल, फाइनल्ली। ए भगवान्, के साह्रो जाम हो कि यो काठमाडौँमा। आमामामा। मलाई त यहाँ कस्तो करायो। हामी त अलि अगाडि नै झऱ्यौँ, किनकि मलाई यहाँ कस्तो भोमिट आउला जस्तो बनायो क्या यहाँ जाम भएर। आमामामा, काठमाडौँको धुलो, काठमाडौँको जाम, ओ my God. अब चाहिँ यसो हिँड्दै जान थालेको यहाँनिर ओह्रालो झरेको। यस्तो धुलो छ। आमामामा। कति घन्टा लाग्यो? 1 घन्टा त लाग्यो क्या हो, 1-1.5 घन्टा। ल, बल्ल तल्ल आयो। गाडी लाएर धन्नै बोमिट न। फाइनल्ली 1 घन्टा लाएर। आइपुग्यौँ हामी बौद्ध स्तूपा। मान्छेहरू त नै हुनुहुन्छ। ठुली गरिदेऊ। अहिले त माथि जानु पनि दिँदो रहेछ, माथि पनि जानु पर्ला।
अलिक फ्रेस भयो। आमामा, म धन्नै भोमिट गरेन। म त एकछिन गाडीमा हिँड्यो भए त, एकछिन हिँड्यो भए त म भोमिट गरिदिइसक्थेँ। के साह्रो जाम हो काठमाडौँको। ल जाम है त घुम्दै हामी सँगसँगै। निमिक्षा कहाँको?
ढोकी के हो भनेको?
ल हामी चाहिँ यहाँ माथि जाँदैछौँ भित्र। म त फर्स्ट टाइम आएँ यहाँ माथि त। जहिले बाहिर बाहिर बाहिरबाट हेरेर जानु। ल हिँड जाउँ। अँ ल हिँड, भित्र त हिँड त। ल हामी चाहिँ माथिबाट निस्केको अनि माथि किनकि माथि चाहिँ भिडियो बनाउन नपाइँदो रहेछ, अनि त्यही भएर मैले चाहिँ भिडियोहरू लिएन। किन रिस्क लिनु, नपाइने ठाउँमा त भिडियो बनाउन मनाइ छ भनेपछि त रुल्स पनि फलो गर्नु पऱ्यो नि त। सो अब चाहिँ हामी अब बौद्ध आएपछि त किमा नुडल्स नखाएर जाने कुरै भएन। अब चाहिँ हामी के हो यो फेरि शिव शिव। अब चाहिँ हामी किमा नुडल्स खान जान्छौँ साथीहरू। यस्तो खान पनि मन लागेको छ। ल नानी यहाँ पऱ्यो होला, स्कुल आउने अरे। जाऊ जाऊ जाऊ, अँ जाऊ। वा फेरि बोलाऊ।
अहिले मान्छे भिड भएर हो कि नत्र त त्यहाँ उ गऱ्यो भने त वारो आउँछ सबैतिरबाट।
खुसी भयो।
छोरी जाम न्याम न्याम गर्नु भन्ने अब ब्याग बोक्दिनँ म, बोकिदिन्छु कि त्यो
नै म बोक्छु, ठिकै भएछ। यतादेखि जाने होइन?
यताबाट।
ल हामी चाहिँ बौद्धको गल्लीमा छौँ। अब हामी कुनमा जाने हो? त्यो हामी फर्स्ट टाइम गएको ठाउँमै जाने हो रवि?
छोरीको ज्याकेट कहाँ छ? खोल्टीमा छ?
ब्यागमा। ल अब हामी किमा नुडल्स खानतर्फ हिँडेको साथीहरू। अहिले त अलिक फ्रेस पनि भयो। मलाई यहाँ गाडी लाग्यो जस्तो भएको थियो। मोनिका र मोहित भए त स्योर भोमिट गर्थ्यो। म चाहिँ यहाँ उक्क उक्क मात्रै भएँ। ल हामी चाहिँ आइपुग्यौँ हाम्रो यो
यहाँ यता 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 यता
किमा नुडल्स डेस्टिनेसनमा।
यहाँ
अब दबाएर खानुपर्छ साथीहरू।
बस्नु बस्नु बाहिर बस्नु।
यतै बस्नु जाउँ। ल हाम्रो किमा नुडल्स चाहिँ आयो, बफवाला। निशा खाने? वाउ, म खान जान्दिनँ नि छोरी चपस्टिकले। ल ल ल ल, मैले पनि जान्दिनँ छोरीको चपस्टिकले खान जानिसकिसकेको छ। वा मिठो। मैले चाहिँ यो पिरोवाला चटनी हालेर खान्छु। यति खाएँ ल।
गाह्रो भयो यो।
किमा नुडल्स खाएर, लाफिङ खाएर पेटलाई अलि आनन्द भयो। अनि त्यसपछि अब चाहिँ हामी चाहिँ जान्छौँ ठुलो मोमो खानलाई। पहिला पनि खाएको, अहिले पनि खान मन लाग्यो, सो त्यही भएर अब चाहिँ हामी यहीँ जान्छौँ। ल, नाइट भ्यू बौद्धको। हामी चाहिँ निस्केको यहाँ बौद्धदेखि। अब चाहिँ अर्कोचोटि आउँदा फेरि आउनेछौँ। अब चाहिँ हामी ठुलो मोमो खान जान्छौँ, अनि त्यसपछि घर लाग्छौँ। 6:30 भइसक्यो। मलाई गाडीमा त चढ्न मन लागेको छैन। अनि यहाँ म भोमिट होला जस्तो भएर साथीहरू, के गर्ने? ल। Let's go.
बाबा काम एकैछिन 2 मिनट है।
लिनिक्सा कहाँ आएको नि? काठु। ल, हामी चाहिँ आइपुग्यौँ हाम्रो ठुलो मोमो खाने ठाउँमा।
भित्र।
बस्दा पनि हुन्छ। भित्र ठाउँ छ र? भित्र बसौँ न त। Let's go. के अरे यसको नाम रवि?
थान्दुक।
थान्दुक।
फ्राइडवाला।
फ्राई। यो चाहिँ हाम्रो उसमा पोर्कमा, ए उसमा होइन, बफ।
No, it's mine. It's mine.
हाम्रो ठुलो मोमो चाहिँ आइपुग्यो। लिनिक्सा चाहिँ यहाँ रेडी भइसकेछन् खानालाई। तातो।
बिस्तारै खानु, बिस्तारै।
ल, अब हामी खान्छौँ। पहिला चाहिँ हामीले योभन्दा सबभन्दा बिग मोमो खाएको है, तर अहिले चाहिँ यो मिडियमको हामी, किनकि किमा नुडल्स पनि खाएको छ नि, त्यही भएर। ल, अब खान्छौँ अनि खाएपछि भेटौँला है त। साथीहरू, हामी चाहिँ मोमो खाएर निस्केको। अब चाहिँ हामी घरतिर जान थालेको। 7:30 भइसक्यो। अनि आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छु साथीहरू। अनि भिडियोलाई अन्तिमसम्म हेरेर रमाइलो इन्जोय गरिदिनु भयो होला, माया गरिदिनु भयो होला। हामीलाई पनि धेरै धेरै रमाइलो भयो बौद्ध आएर। अनि सो अब चाहिँ अर्को नयाँ भ्लगमा भेटौँला भन्दै बाई बाई। हामी चाहिँ पठाउ बोलाएको छौँ, हामी चाहिँ उसमा नआएको किनकि यहाँ पार्किङको त्यसरी समस्या छ नि त। अनि सो त्यही भएर हामी चाहिँ अब हाम्रो गाडी आउँछ अनि हामी चाहिँ जान्छौँ साथीहरू। Bye bye, see you next vlog. Thank you for watching for till the end.